हेलो नमस्ते, welcome to my video, welcome to my channel. आजको भिडियोमा चाहिँ मैले तपाईलाई नयाँ टिप्स लिएर नयाँ जानकारीको साथमा तपाईलाई मैले आजको भिडियो जानकारी गराउन चाहन्छु। तपाईलाई मैले जेएफटी एक्जाम अथवा प्रोमोटिक आइडी कसरी बनाउने, जापानिज ल्याङ्ग्वेजको तयारी गरिराख्नु भएको छ भने जेएफटी एक्जामको लागि, र त्यस पछाडि तपाईले प्रोमोटिक आइडी बनाउन आएन भने आजको भिडियो विशेष गरी तपाईको लागि हुनेछ र सजिलैसँगले तपाईले जान्नुहुनेछ र सजिलैसँगले आफ्नै मोबाइलबाट प्रोमोटिक आइडी बनाएर एक्जाममा चाहिँ तपाईले टाइम लिन सक्नुहुन्छ। आउनुहोस्, मोबाइल स्क्रिनमा मैले डिटेल रूपमा बुझाउनेछु र आजको भिडियोलाई पुरा भिडियो हेर्नु नभुल्नुहोला। पुरा भिडियो हेर्नुभयो भने भएन भने बुझ्नुहुन्न र सजिलैसँगले प्रोमोटिक आइडी बनाउन सक्नुहुन्छ। डिटेल रूपमा मैले मोबाइल स्क्रिनमा बुझाउनेछु र यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नुहोला। आउनुहोस् मोबाइल स्क्रिनतर्फ।
आउनुहोस् वेबसाइटमा। त्यस पछाडि यस्तो स्क्रोल गर्दाखेरि आइडी क्रिएटिङमा क्लिक गर्नुहोला। त्यस पछाडि चाहिँ तपाईँको यस्तो खालको इन्टरफेस खुल्नेछ र यहाँ चाहिँ तपाईँले यो भाषालाई चेन्ज गर्नुहोला। भाषामा नेपाली राख्नुहोला अथवा इङ्ग्लिसमा राख्नु सक्नुहुन्छ। जस्ट मैले चाहिँ नेपालीमा राखेँ। नेपालीमा राखेर यहाँ सबै पढ्नु सक्नुहुन्छ यहाँ भएको, र यहाँ मजाले पढेर जस्ट र पासवर्ड चाहिँ यति एउटा राख्नुपर्छ भनेर यहाँ सबै डिटेलमा दिएको छ। जस्ट मैले चाहिँ यहाँ यो अप्सनमा जानुहोला। साइडमा अप्सन छ, त्यो अप्सनमा क्लिक गरिसके पछाडि यहाँ चाहिँ जिमेल आइडीमा जानुहोला। जिमेल आइडी तपाईँको राख्नुहोला। जिमेल आइडी राखिसके पछाडि अर्को पृष्ठमा जानुहोस् भन्नेमा क्लिक गर्नुहोला। जिमेल आइडीमा क्लिक गरिसकेपछि अर्को पृष्ठमा जानुहोस् भन्ने पछाडि यहाँ आइसकेको छ र यो चाहिँ तपाईँको फिक्स छ कि होइन भनेर सोधिरहेछ र यहाँबाट चाहिँ अर्को पेजमा जानुहोला। त्यस पछाडि यहाँ चाहिँ पासवर्ड राख्नुहोला। तपाईँको पासवर्ड चाहिँ नबिर्सिने खालको स्ट्रङ पासवर्ड राख्नुहोला, तलमाथि सेम। त्यस पछाडि राम्ररी हेर्नुहोस् है, फेरि प्रोमोटिक आइडी भनेर यसरी फेरि मैले दोहोऱ्याउन गएँ र यसरी स्क्रोल गर्नुहोला र यो खालको पेज आउनेछ र यो साइडबाट चाहिँ यसरी उँभो गर्दाखेरि यहाँ यो अप्सन आउँदैछ आइडी भनेर र यहाँबाट यसरी र यहाँ चाहिँ पासवर्ड राख्नुहोला। त्यस पछाडि भनेको यो डिटेलमा चाहिँ हामीले पुरै भर्नुपर्ने हुन्छ। पुरै यहाँ चाहिँ हाम्रो सामान्य इन्फर्मेसन सोधेको छ र यहाँ चाहिँ हामीले दिनुपर्ने हुन्छ। जस्ट हामीले मेरो नाम राखेँ, नाम सोधेको छ प्रवीण राई। त्यस पछाडि लास्ट मिडल नेम राखेँ, मिडल नेम नराखी मैले लास्ट नाम राखेँ, मेरो लास्ट नाम मिडल नेम छैन। र त्यस पछाडि यहाँ फोन नम्बर चाहिँ अनिवार्य राख्नुपर्ने हुन्छ, फोन नम्बर, मोबाइल नम्बर। त्यस पछाडि यहाँ चाहिँ एड्रेस र यसरी यो डिटेल रूपमा यसरी भर्नुहोला। एड्रेस खोटाङ जिल्ला अथवा तपाईँको कुन छ त्यही राख्नुहोला। र यहाँ चाहिँ सिटी र पोस्टल नम्बर चाहिँ तपाईँले गुगलबाट राख्न सक्नुहुन्छ। र यसरी मैले भरिसकेँ। त्यस पछाडि यहाँ अर्को पेजमा जानुहोला भन्नेमा क्लिक गर्नुहोला। त्यस पछाडि यहाँ चाहिँ डिटेल भरिसकेको डिटेल यसरी आउनेछ र यहाँ छैन भने फेरि सच्याउन सक्नुहुन्छ र छ भने ओकेमा क्लिक गरेर यता अर्को पेजमा जान सक्नुहुन्छ। र यहाँ जिमेलमा आएको हुन्छ तपाईँको आइडी नम्बर। यो आइडी नम्बरमा चाहिँ लाई चाहिँ हामीले फेरि पहिलाकै यो फेरि त्यही पेजमा गएर यहाँनिर चाहिँ लगइन भन्ने हुन्छ। यहाँ लगइन भन्ने छ, यो अप्सनमा क्लिक गर्नुभएपछि यस्तो खालको इन्टरफेस देखाउनेछ। यहाँ चाहिँ पासवर्ड र आइडी नम्बर यहाँ राख्नु होला, यहाँ पासवर्ड राख्नु होला। त्यस पछाडि यो क्याप्चा हान्नु होला। क्याप्चा हानिसके पछाडि तपाईँको पासवर्ड नम्बर राखेँ, त्यस पछाडि आइडी नम्बर राखेँ, त्यस पछाडि यहाँ चाहिँ पासवर्ड राखेँ। पासवर्ड राखेपछि यो क्याप्चा हानिसके पछाडि तपाईँले लगइन हुन सक्नुहुन्छ। तपाईँको आइडीबाट, प्रमोटिक आइडीमा लगइन हुन सक्नुहुन्छ। र यहाँ चाहिँ तपाईँको खुलेको बेला तपाईँले यहाँबाट चाहिँ टाइम लिन सक्नुहुन्छ। र यसरी सम्पूर्ण डिटेल चाहिँ यसरी हेर्न सक्नुहुन्छ। यो भाषा चुज गरेर पढ्न सक्नुहुन्छ। र आजको भिडियो यही थियो। हस्त।